Good evening everyone. अहिले म छु यहाँ हाम्रो शहीद दशरथ चन्द विज्ञान विश्वविद्यालयमा। अनि यो चाहिँ पहिला झन्डै एक वर्ष पहिलामा त चाहिँ यसको कुनै कामहरू त्यस्तो भएको थिएन, एकदम भवन चाहिँ त्यत्तिकै जीर्ण भइरहेको थियो। जीर्ण भन्दा पनि अब त्यत्तिकै युजमा आएन भने त त्यत्तिकै भइरहेको थिएन, यसको कामहरू भइरहेको थिएन। सो पछिल्लो नयाँ सरकार भएपछि चाहिँ यसलाई एकदम तीव्र रूपमा चाहिँ उहाँहरूले अब विश्वविद्यालयको रूपमा चाहिँ बनाएर त्यसपछि अब 120 जनाको चाहिँ मेडिकल फिल्डमा विभिन्न 3-4 वटा विधामा चाहिँ सिटहरू खोलेर अहिले एकदम तीव्र रूपमा काम भइरहेको छ। अब गेटमा नामाङ्कन गरी देखेर यतापट्टि हाम्रो यो प्रशासनिक भवन भयो। पहिला चाहिँ यो नामाङ्कन थिएन, अहिले चाहिँ यहाँ प्रशासन भवन, यता चाहिँ अब पढाइ हुने विषयहरूको यता छ। अनि यो साइडमा हाम्रो इमर्जेन्सी भवन हो, यो अहिले पनि खुला छ यो। अनि यतापट्टि चाहिँ मेन अब दिनमा चाहिँ दिनको लागि चाहिँ इमर्जेन्सी बाहेकको लागि चाहिँ अब 10देखि 5सम्म चाहिँ यताको भवनमा हो मेन चाहिँ। अनि अहिले धेरै कुराहरू चेन्ज भइसक्यो। अब यो मार्किङ गर्ने रोड क्यामेरादेखि लिएर अलरेडी लगभग यो यही शैक्षिक सत्रमा चाहिँ हाम्रो यहाँ अस्ति शिक्षक थियो हाम्रो अर्थमन्त्रीले बजेट भाषण गर्दाखेरि चाहिँ सुरु गर्ने भनेको छन्। त्यही अनुसारले चाहिँ कामहरू एकदम तीव्र गतिमा बढिरहेको छ। अनि अब पहिलाभन्दा अलि आकर्षण पनि बढेको छ। रोडहरू एकदमै मार्किङ गरेर होइन धेरै कुराहरू चेन्ज भइसक्यो, देख्न सक्नुहुन्छ। सम्भवतः यो नेपालको मेडिकलको क्षेत्रमा हेर्ने हो भने सबभन्दा ठुलो यो एरियामा चाहिँ भवनहरू र यतिसम्मको चाहिँ ठुलो एरिया यही नै होला सायद, मैले देखेको अरू त्यति छैन। अनि यहाँ चाहिँ ओन्ली मेडिकल सम्बन्धी मात्रै हुने भयो। अब शिक्षण अस्पताल यहाँबाट अब केही नयाँ कुराहरू पनि रिसर्च पनि हुने भए, अनि पढाइ पनि हुने भयो, अनि हस्पिटल पनि भयो, मल्टी टास्कहरू यही नजिकै हाम्रो यतापट्टि चाहिँ हाम्रो म ब्याक क्यामेराबाट तपाईँहरूलाई देखाउँछु। सो यतापट्टि चाहिँ गेटा आँखा अस्पताल पनि छ। यो ठ्याक्कै गेट बाहिर गयो भने चाहिँ आँखा अस्पतालको हो। अनि यतापट्टि हाम्रो यो प्रोफेसरको क्वार्टरहरू भए। अनि यो चाहिँ मेन हाम्रो शिक्षण अस्पताल यो भयो मेन चाहिँ होइन। अब अहिलेको लागि चाहिँ युजमा आएको, पछि अब चेन्ज पनि हुनसक्छ। तर अहिले पल्लो चाहिँ जुन रातो बोर्ड लगाएको छ त्यहाँ चाहिँ इमर्जेन्सी कक्ष हो, अब अहिले पनि खुल्ला छ त्यो। अनि यहाँ फोटो भिडियो बनाउनेहरूको पनि ठुलै लहर छ। अनि अब कलेज बिल्डिङ चाहिँ यता भयो, मैले अघि नै देखाएको थिएँ नि, कलेज बिल्डिङ भनेर देखाएको छ नि। यो चाहिँ स्कुल अफ हेल्थ साइन्स भनेर पढाइ हुने विषयहरू चाहिँ यहीँभित्र हो जम्मै हुने। अनि पर अझ एउटा बिल्डिङहरू छन् जहाँ चाहिँ अब छात्रावास यहीँ बस्ने हो नि त स्टुडेन्टहरू धेरै जसोले यहीँ बस्ने अब र प्रोफेसरको क्वार्टरहरूदेखि लिएर सबै टोटल। अनि पार्किङ चाहिँ अन्डरग्राउन्ड छ। अनि यहीँ चाहिँ अनि हामी इभिनिङ टाइममा आएको भएर अलिकति घाम ढल्किरहेछ, अलिक भिडियो बनाउनु मजा आइरहेछ। यहाँ बुढी पनि छ मास्क लगाएर मस्त हामी होइन भिडियो बनाइरहेछौँ। केही नयाँ कुरा थाहा छ बुढी यहाँको बारेमा, पहिलाभन्दा के चेन्ज भयो? केही पनि थाहा छैन भन्ने कुरा भयो उहाँबाट। सो जे होस् यस्ता भवनहरू नेपालमा अरू पनि थुप्रै पहिला चाहिँ कुनै पर्पजले बनाएको बिल्डिङहरू र त्यसलाई चाहिँ युज नगरी त्यतिकै जीर्ण भइरहेका भवनहरू धेरै छन्। त्यसमध्ये एउटा यो थियो। जे होस् अब लगत्तै यसलाई चाहिँ विश्वविद्यालयको रूपमा अब यसलाई होइन मान्यता प्राप्त गरेर पढाइ सुरु हुनु अब भइरहेछ। एकदमै खुसी लागिरहेछ आफ्नो क्षेत्रमा अब विद्यार्थीहरूले एमबिबिएस पढ्न पाउने भयो सहुलियतमा होइन, नजिकै आफ्नै घरबाट भनौँ न, आफ्नै क्षेत्रबाट। अनि एकदम रमाइलो छ भ्यू पनि। सो एकदमै ह्युज एरिया छ, सायद एकदमै फुल्ली पार्किङ फेसिलिटिज भएको, पार्किङ लागि त साइकलको लागि समेत पार्किङ छोडेको छ क्या यहाँभित्र। यतापट्टि त अलिकति घाँसहरू धेरै उम्रिया भएर हामी त्यतापट्टि जाँदैनौँ। त्यो ब्याक साइडमा चाहिँ हाम्रो छात्रावासको अन्य कुराहरू छ। अनि मेन रोड चाहिँ यो भयो, मेन इन्ट्री गेट यहाँबाट, इन्ट्री गेट यहाँ पनि छ, त्यो यसलाई नि इन्ट्री नै भनौँ, यतापट्टि छ एक्जिट इन्ट्री यहाँबाट पनि हुन्छ। त्यता प्रोफेसर क्वार्टर भयो, यतापट्टि अब त्यो डेड बडीहरू राख्ने घरहरू त्यो पछाडिपट्टि छ। अनि यो भित्र मेन अब भवनहरू अब दन्त विभाग भइहाल्यो होइन, प्रसुति विभाग भइहाल्यो, अब मेन अब सबै विभागहरू चाहिँ यसमा छ। अनि पल्लो इमर्जेन्सी भवन छ अहिलेको लागि चाहिँ, अब बिचमा चाहिँ फार्मेसी छ। अनि तपाईँहरू धनगढी एरिया भनौँ न, यहाँ एरिया वरपर हुनुहुन्छ भने मजाले यहाँ आएर चाहिँ सेवा लिन सक्नुहुन्छ। अहिले धेरै कुराहरू चाहिँ सेवा विस्तार भइरहेछ यहाँ, पुरै विस्तार त भएन तर जे होस् पहिलाभन्दा धेरै कुराहरू चाहिँ विस्तार भइसक्यो। अनि एकदम ग्रिनरी छ, मजाको फिल्ड छ।
बेलुका मान्छेहरू एक्सर्साइज गर्न चाहिँ अहिले खुबै आइरहेको हुन्छन् एक्सर्साइजहरू। अब यो पर पानीको धारा पनि राखिएको छ ठाउँ ठाउँमा। बेलुकातिर ठुलो सडक छ, एक्सर्साइज गर्न खुब मान्छेहरू आइरहेको हुन्छन्, फोटो भिडियो खिच्ने एकदम केन्द्रै भइरहेको छ अहिले यो। केही पछि त अब यसलाई बन्द गर्छन् होला, अहिलेसम्म चाहिँ गरेको छैन। भन्नु भिडियो एउटा हो। भिडियो राम्रो हो कि मलाई देख्दा चाहिँ अब कि तिमी। भयो सुरु। सो यतापट्टि हाम्रो फार्मेसी छ, जुन चाहिँ 24 घन्टा मेबी ओपन हुन्छ इमर्जेन्सी सहित। त्यहाँ माथि चाहिँ डिजिटल बोर्ड रहेछ, त्यसमा चाहिँ सम्पूर्ण सेवाहरू कसरी सञ्चालन, कहाँ कहाँ के छ, के के सेवा दिने भन्ने चाहिँ त्यहाँ माथि बोर्डमा चाहिँ आइरहेको रहेछ। पहिला जस्तो थिएन, भर्खरै सञ्चालन गरेको जस्तो छ। अनि यो चाहिँ यही हो मेन बिल्डिङ चाहिँ होइन। अब 9देखि 5 बजीसम्म चाहिँ यहाँ अब रेगुलर बेसिसमा होइन काम हुने भयो भने चाहिँ अब पल्लो बिल्डिङमा चाहिँ अब इमर्जेन्सीका सबै सेवाहरू चाहिँ पर दिइन्छ। अनि पार्किङको राम्रो सुविधा छ, एकदमै मजाको। अनि होप आशा गरौँ आउने टाइममा चाहिँ यसले एकदमै राम्रो सेवा दिएर यो क्षेत्रकै उत्कृष्ट अब भनौँ डक्टर प्रड्युस गर्ने, प्लस अब सर्जरी गर्न जुन हामीले नजिकको इन्डिया, ठुलो सर्जरी गर्न इन्डिया जानु पर्थ्यो नि, त्यो नजानु पाओस्, एकदम सहुलियत दरमा घरमै यहीँ नजिकै अपरेसनहरू, विभिन्न रोगका उपचारहरू चाहिँ यहीँ सम्भव हुने कुरामा चाहिँ हामी विश्वस्त छौँ सबैजना। अनि त्यसो भयो भने चाहिँ जनताले पनि एउटा राम्रो फिल गर्छन् होइन, आफ्नै देशमा धेरै कुराहरू पाइराख्यो भने चाहिँ सेवा। सो यतापट्टि हाम्रो मन्दिर पनि छ मजाको। हस्पिटल इन्ट्रीमै मन्दिर चाहिन्छ हस्पिटलमा, प्रायः जसो हामीले चाहिँ नेपालमा देखेको हो यो। हस्पिटलभित्र मन्दिर भयो भने एउटा राम्रो आस्था राख्ने ठाउँ भयो भने होइन मान्छे पोजिटिभ हुन्छ त्यहाँनिरबाट होइन, भगवान्प्रति आस्था राखेर काम सफल होस् भन्ने हरेक हस्पिटलमा यस्तो हुन्छ नेपालमा प्रायः जसोमा। तर अहिले मान्छेहरूले चाहिँ यो आउने जाउने भन्दा पनि यहाँनिर चाहिँ इन्ट्री एक्जिट गेट यहाँ पनि छ, अनि यता पनि भयो नि त, त्यही भएर यो एरिया चाहिँ आउने जाने प्रायः जसो मान्छेहरूले यसरी युज पनि गरिरहेछन्। तर केही दिनपछि सायद नहुन सक्छ यो, किनभने अब आवत जावत धेरै भयो भने यहाँ अब अस्पतालमा पढाइ क्षेत्रमा गाह्रो पनि हुनसक्छ।
सो अहिले पनि हेर्न सक्नुहुन्छ, धेरैजना मान्छेहरू बच्चाहरू लिएर सानोतिनो पानी भर्नेदेखि लिएर इन्जोय, एक्सर्साइज, इभिनिङ वाक गरिरहेछन् भित्र। एकदम रमाइलो छ माहौल। चिसो छ अहिले, चिसो भन्दा पनि गर्मी भएको छैन। इभिनिङ टाइममा राम्रो छ।